आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 29 गते मङ्गलबार, तदनुसार 13 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:34 र सूर्यास्त 6:42 हुनेछ। चन्द्रमा वृश्चिक राशिमा रहनेछ। त्यसैगरी नवमी तिथि, विशाखा नक्षत्र, ब्रह्मयोग, बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन रोजगारीको अवसर मिल्ने समय छ। वाणी सफल हुने दिन छ। आर्थिक प्राप्तिमा सफलता मिल्ने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययन, धार्मिक कार्यमा रुचि बढ्नेछ। नयाँ कार्य सिद्धिमा सामान्य बाधा आउन सक्नेछ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता मिल्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारमा मध्यम फल प्राप्त हुनेछ। स्वास्थ्यमा केही विकार आउने दिन छ। कार्यमा केही व्यक्तिहरूले सामान्य रूपमा मत भिन्नता सृजना गर्न सक्नेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। छोटो यात्रा गर्नुहोला। बाहिर सामान्य लाभ हुन सक्ने हुँदा मनमा आनन्द हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन परिवारमा अर्थव्यय हुने समय देखिन्छ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन धन प्राप्त हुने समय छ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन पारिवारिक संयोग र मधुर भोजनले मन प्रसन्न हुने दिन छ। पढाइमा रुचि बढ्ने समय छ। अध्यापनमा मान पद सफलता मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा केही अर्थव्यय हुने दिन छ। सामान्य नेत्र रोग देखा पर्न सक्नेछ। पढाइको क्षेत्रमा शुभ दिन छ। विलासी कार्यमा प्रवेश नगर्नु राम्रो हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति सामान्य हुने दिन छ। पठन पाठनमा रुचि बढ्नेछ। परिवारमा सामान्य रोग देखा पर्न सक्नेछ। अरूको सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। व्यापार व्यवसायमा कम फल प्राप्तिको योग रहेको छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुने योग रहेको छ। प्राविधिक उद्योगमा लगानी गर्दा फल राम्रो प्राप्त हुनेछ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। व्यवसायमा लगानीबाट फल प्राप्त हुनेछ। बाहिरी विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा लग्न, पञ्चम, नवम यी तीन जुन सर्वाधिक बलि छ, बलि भनेको बलियो, र त्यस राशिमा प्रश्नकालमा प्रश्नकर्ताले आफ्नो हात जुन अङ्गमा स्पर्श गर्दछ आफ्नो हातले र शरीरको त्यही अङ्गको राशि नै जन्म राशि मान्नुपर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ।
हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।